दर्शकवृन्द, इलाम अस्पतालमा तोडफोड भएको छ भन्ने समाचार बाहिरिएपछि इलाम अस्पतालमा हामी उपस्थित भएका छौँ। यहाँ तोडफोड भएको हो होइन भन्ने कुरा हामी सत्य तथ्य तपाईँहरूलाई देखाउन खोजिरहेका छौँ।
कसैको ज्यान बचाउनलाई बसेको, तर हाम्रै सुरक्षा कसले गर्ने? त एग्रेसिभले भएर यहाँ पनि तोडफोड गर्नु पऱ्यो, यो साइड पनि पुरै तोडफोड गर्नुभयो। हामी स्वास्थ्यकर्मीहरू कहाँ जाने भन्नु? मदिरा सेवन गर्नुभएको थियो र उहाँको भिजिटरबाट पनि इलाम उपचार भएछ, उपचार भयो, उपचार पनि भयो, डिस्चार्ज पनि भयो।
भनेपछि उपचार चाहिँ भयो कि भएन इलाम अस्पतालमा? उपचार भयो, डिस्चार्ज पनि गर्नुभयो।
त कुरा जस्तो लाग्यो है त।
उपचारको क्रममा मदिरा सेवन गरेको मान्छे भनेर भन्न सकिन्छ,
हजुर हजुर हजुर। सायद उहाँको छेउमा हामी थियौँ भने हामीलाई पनि हातपात हुन सक्थ्यो, हातपात हुन सक्थ्यो।
हातपात हुन सक्थ्यो।
अब तोडफोड भयो के हो, अब
यतिखेर म इलाम अस्पतालमा छु। के रहेछ त यहाँको घटनास्थलको बारेमा भनेर हामी इलाम अस्पतालमा पुगेका छौँ। हेल्थ असिस्टेन्ट हुनुहुन्छ।
कोही यहाँ डक्टर छैन, कोही बस्दैन टाइपको थियो। हामी त as an health assistant हामी 24 आवर्स नै हुन्छौँ है।
हजुर,
यहाँ हामीले जस गर्ने हामीले गर्ने म्यानेजमेन्ट हामीले गरिसकेका छौँ, हामीले डक्टर साहबलाई बोलाइदिएका छौँ भन्ने भनिसके पश्चात उहाँ एक्कासी क्या अरू अरू बिरामीहरू पनि हुनुहुन्छ यहाँ, सबै बिरामीहरूको मान्छेहरू पनि भिजिटरहरू पनि हुनुहुन्छ। एक्कासी आएर उहाँ चाहिँ एग्रेसिभले भएर यहाँ पनि तोडफोड गर्नु पऱ्यो, यो साइड पनि पुरै तोडफोड गर्नुभयो।
त्यहाँ पनि फुटेको छ।
एकछिनबाट हजुर हजुर त्यहाँ पनि तोडफोड गर्नुभयो। अनि हामीले दाइ के गर्नुभएको यस्तो यस्तो एग्रेसिभ तरिकाले नआउनु भन्दाखेरि कुद्नसम्म जाइलाग्नु भएको थियो, तर अरू मान्छेहरू रोक्यो। अब हामीले भनेको त हस्पिटल क्षेत्रमा भनेको त यस्तो संवेदनशील क्षेत्रमा त यसरी तोडफोड गऱ्यो भने हामी स्वास्थ्यकर्मीहरू कहाँ जाने भन्नु?
बिरामीको अवस्था के थियो? बिरामी अलिकति मानसिक समस्या भएको मान्छे हो
बिरामीको होइन, मानसिक समस्या भएको होइन, उहाँले पुरै मदिरा सेवन गर्नुभएको थियो। उहाँले हामीले जाँच गर्ने क्रममा पनि उहाँको स्मेलिङ पुरै आइरहेको थियो र उहाँको भिजिटरबाट पनि इलाम उपचार भएछ,
भनेपछि उपचार चाहिँ भयो कि भएन इलाम अस्पतालमा? उपचार भयो, डिस्चार्ज पनि गर्नुभयो।
उपचार पनि भयो, डिस्चार्ज पनि भयो।
अब यसको क्षतिपूर्ति के स्वयं अस्पतालले बिहोर्छ कि तपाईँहरू?
क्षतिपूर्ति अब उहाँहरूले चाहिँ होइन उहाँहरूले के भन्नुभएको छ भने हामी यो जे भयो भयो, हामी यसको क्षतिपूर्ति गर्छौँ, हामी यसको क्षतिपूर्ति हामी तर्फबाट हामी मर्मत गरिदिन्छौँ भन्यो। तर पनि यस्तो हो, क्षतिपूर्ति भन्ने चिज त यस्तो हो, उहाँ पनि एज एन एजुकेटेड पर्सन नै हुनुहुँदो रहेछ।
हजुर,
यसरी संवेदनशील एरियामा उहाँहरूले झन् प्रोटेक्सन गर्ने चिजमा, उहाँहरूले त समर्थन गर्ने चिजमा यसरी तोडफोड गर्दै गर्नु भने साँच्चै भन्नुभयो त हामीले पनि अन्य कुनै सार्वजनिक सम्पत्ति स्थलमा तोडफोड गरौँला, भोलि तिर्दैौँला, त्यसरी त भएन नि त। एउटा एजुकेटेड पर्सन भएर त यस्तो खालको बिहेभियर देखाउन चाहिँ लाज मात्रै कुरा जस्तो लाग्यो है त।
भनेपछि उपचारको क्रममा मदिरा सेवन गरेको मान्छे भनेर भन्न सकिन्छ।
हजुर हजुर हजुर
इलाम अस्पतालमा तोडफोड भनेर अहिले सामाजिक सञ्जालमा आइराखेको अवस्थामा तोडफोड भएकै हो भनेर हामीले भन्न सक्छौँ।
हजुर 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 तोडफोड भएकै हो। अब हेर्नुहोस् है त, आज छुट्टीको समयमा पनि डक्टरहरूलाई फोन गरेर हामीले बोलाउँदाखेरि मिनिमम भनेको 20 to 25 minutes ढिलो आएको हिसाबले गर्दा उहाँको अवस्था त्यस्तो जटिल पनि होइन, हामीले गर्ने जेनरल म्यानेज अगाडि पनि गरिसकेका थियौँ है त।
हजुर,
अनि उहाँलाई त्यस दाँत सम्बन्धीको डक्टर भएको बोलाएर देखाउनु पर्ने केस भएका कारणले गर्दा हामीले फोन गरेर बोलाएको थियौँ। उहाँ आउने क्रममा पनि उहाँले त्यो अनुसारको एग्रेसिभ मुड देखाउनु भयो। सायद उहाँको छेउमा हामी थियौँ भने हामीलाई पनि हातपात हुन सक्थ्यो, हातपात हुन सक्थ्यो।
हातपात हुन सक्थ्यो।
अब यो हेर्नुहोस्, हामी त यस्तो हस्पिटलमा त हामी त कसैको ज्यान बचाउन बसेको मान्छे, यसरी नै यो घटना एकचोटि मात्र होइन, यस्तो घटना बारम्बार भइ नै रहेछ। हामी त स्वास्थ्य कसैको ज्यान बचाउनलाई बसेको, तर हाम्रै सुरक्षा कसले गर्ने?
हो,
अब यो चाहिँ एउटा प्रश्न आयो क्या।
भनेपछि पुलिसलाई केस गर्नु भएको भएन यो केसमा?
हामीले हाम्रो यहाँ प्रहरी हुनुहुन्छ, प्रहरीलाई हामीले इन्फर्म गरिसकेका छौँ, उहाँले उहाँबाट गर्नुपर्ने के के प्रोसेस छ उहाँहरूले गर्दै हुनुहुन्छ।
हजुर, उहाँबाट के यो तोडफोड गरिएको छ सार्वजनिक सम्पत्तिमा है, उहाँलाई कारवाही हुनुपर्छ भन्ने तपाईँहरूको छ धारणा?
हजुर हजुर, ओभियसली कारबाही त हुनुपर्छ, किनभने अब जस क्षतिपूर्तिले मात्रै भएन कि, क्षतिपूर्ति भए त कुनै चिज हामीले तोडफोड गरौँला भोलि तिर्दैला, त्यो अनुसारले त भएन नि त। क्षतिपूर्ति ठुलो कुरा भएन क्या। यस्तो तरिकाको घटना त उहाँले त आज क्षतिपूर्ति गर्नु होला, भोलिपल्ट अर्को ठाउँ तोडफोड गर्नु होला, फेरि क्षतिपूर्ति तिर्दै जाँदा त त्यो यो त भनेको त जस्ट विकृति जस्तो मात्र भयो क्या। हस्पिटलमा उहाँ मात्रै बिरामी हुनुहुन्न क्या, हामीले देखि लिएर अक्सिजनमा राखेको बिरामीलाई पनि 24 आवर्स अब्जर्भ गर्नुपर्ने हुन्छ। सायद अरू यहाँ बिरामी पनि थुप्रै हुन्छ। हामी एभाइलेबल स्टाफले कति ठाउँ सबै ठाउँलाई हामीले टाइमिङ दिइरहेका छौँ है त। उहाँको त्यस्तो सेभरल केस थिएन, त्यस्तो जटिल केस थिएन। ए हुन्छ नि 25 हामीले पनि क्याटेगोरी अनुसारले हेर्ने हो नि त। एकदम तपाईँको हुन्छ नि रेड जोनको बिरामी भनेको चाहिँ एकदम सिरियस, अब उहाँको चाहिँ लाइफ थ्रेटनिङ सम्बन्धीको पेसेन्ट छ भने हामीले जुनै काम छ जस्तै पेसेन्ट पनि छोडेर हेर्नुपर्ने, तर उहाँको अवस्था त्यस्तो पनि थिएन क्या, फेरि एक्टिभली ब्लिड पनि थिएन, एक्सिडेन्ट गरेर आउनु भएको थियो।
उहाँ चाहिँ बाइकमा एक्सिडेन्ट परेर आएको भन्ने कुरा छ।
हजुर, नाम युवराज लिम्बू समथिङ के छ।
उहाँको नाम के हो? युवराज लिम्बू भन्ने छ।
हजुर हजुर, उमेर 40 के आसपास हुनुपर्छ।
उमेर कति होला अन्दाजे?